जहिले पनि खुल्ला हुन्छ। आजैबाट मैले तपाईँलाई फलो गरेको छु। फलो ब्याक गरेर बहिनी यो दिन तपाईँ मसँग लाइभमा बोल्नुभएको थियो नि, मलाई यो भयो है भन्नुभयो भने।
यो चाहिँ जीवनभरमा म सानो सानो कुराहरू पनि एकदम नोटिस, एकदम सम्झिने मान्छे हो म होइन। नर्मल्ली नाना भनेको मान्छेहरू पनि म एकचोटि एकचोटि भनेकैमा म चिनिरहेको हुन्छु होइन, महिनौ महिना वर्षौँ वर्ष चिनिरहेको हुन्छु। कति पुरानो साथीहरू पनि अझै
तर म आज हजुरको लाइभमा फर्स्ट टाइम आएको हो नाना, 10 वर्ष हेरेँ हजुरको लाइभ, आज फर्स्ट टाइम माथि गेस्टमा आएर बोलेको हो म।
तर कस्तो मन छुने कुरा भन्यो यार। मान्छेको टिकटकको लाइभ अनि टिकटकको भिडियो बनाई अनि मान्छेको रियल लाइफ चाहिँ एकदमै फरक हुन्छ है साथी हो। कतिले आएर आन्द्रा भुँडी खोलेर सबै देखाउँछन्, कतिले सुनाउँछन् होइन। त्यहाँ हुन्छ नि, अहिले त यस्तै त छ, सामाजिक सञ्जाल यस्तो छ, तर कतिले देखाउँदैनन्। तर त्यो भन्दैमा ऊ त्यति नै खुसी चाहिँ हुँदैन कि लाइफमा।
नाना नाना नाना, एकछिन तल म्यासेज पढ्नु त, ऊ के फुल पठाइदिनु भन्दै हुनुहुन्छ। उषा सिस्टर के अहिले आएर बोल्नुभएको थियो नि।
अँ ल हेर त छोरी, तँलाई हेर त।
सानो सानो गमलाको रोज मिल्छ, म मन गरिदिन्छु। हुन्छ, सानो सानो रोज भन्नाले त्यो मैले मेरो भिडियोमा पनि छ नि, पिङ्क कलरको रोज एउटा त्यस्तो पटमा।
मलाई चाहिँ नानुको हातबाट एउटै मात्रै क्रिएसन हेर्नु मन छ, त्यो पनि नाना दुबईबाट नेपाल फर्किने बेलामा, जहाँ चाहिँ आमाले छोरी भेट्न पर्खिरहेको होस् अनि छोरीले आमाको लागि एउटै मात्र मायाको गुच्छा बुनेको होस् क्या।
म कस्तो रुनु मन लाग्यो, कस्तो कुरा गर्नु।
अब त्यो त अब खोइ मेरो छोरीले मलाई के त्यो रोज एउटा बुके बनाउँछु अनि बुकेमा पैसा लगाएर दिन्छु भन्ने कुरा खोइ जिन्दगीमा पुरा हुन्छ
यहीवाला।
त्यो भन्ने
भन्थ्यो।
अबुई त्यस्तो त गर्नु पाइँदैन रे अब त।
कुरा बेग्लै हो नाना, होइन?
ए
अब त होइन, खासमा पैसालाई त्यस्तो गर्नु चाहिँ हुँदैन अरे, पैसाको आयु घट्छ अरे नि त। त्यस्तो गर्नु मिल्दैन अरे।
ल जानकी हेर्न मलाई दिने बेलामा त आइ पो घट्ने भएछ।
नानु मान्छेको आयुको चाहिँ यहाँ ठेगाना छैन।
दिनु पर्यो हौ यस्तो बुढेसकालमा, बुढेसकालसम्म आमा भनिदियो
ओइ मलाई दिने
बुङ किन बुके बनाउनु, बुङ दिए भइहाल्यो नि अनि।
भइहाल्यो नि। अनि बुक ल आमा, बुके यही हो भने फ्वाट्ट फाल्ने भइहाल्यो नि।
यत्रो मुठा।
ल हजुरले कस्तो खालको बुके बनाउन चाहनुहुन्छ मम्मीको लागि? मलाई फलो गर्नुहोस् त एकचोटि। हजुरले जस्तो खालको बुके बनाउन चाहनुहुन्छ म हजुरको मम्मीलाई ठ्याक्कै त्यस्तै पुऱ्याइदिन्छु दुबईमा, उहाँले काम गर्ने बिल्डिङको तल मुनि नै ठ्याक्कै लु।
वाउ, ल आँट गरौँ है सिमरन बहिनी।
आमा लु त, लु त, मैले हेर्न पाएकै छैन।
लु त यत्तिको मान्छे पाएर।
जहिले पनि मेरो छोरीको फुल अर्डर गरिदिनु न भन्नुहुन्छ कि, अनि म सोध्छु कि म चाहिँ के सोध्छु भने, ला मेरो छोरीले
चाहे तपाईँले, मैले हाम्रो यता नानीलाई भनेको हो, हाम्रो आमा छोरीलाई भनेको, तपाईँले चाहे मेरो मम्मीको लागि एउटा घर होस् अनि म ठ्याक्क त्यहाँभित्र आएर फुल दिन तपाईँले आज जे विस गर्नुहुन्छ म त्यही पुरा गरिदिन्छु। लु भन्नुहोस्,
म त केही भन्नु सकिनँ त।
एकैचोटिमा भन्नुहोस्, माथि मम्मीको अनुहार हेर्नुहोस् अनि भन्नुहोस्, संसारभरिको सुख तपाईँले जुन कल्पना गर्नुभएको छ त्यो कल्पनालाई हकिकतमा बदल्ने काम यो क्विन is back हो। तपाईँलाई जे फर्स्ट वर्ड तपाईँको जे निस्किन्छ त्यो मैले पुरा गर्छु ल, एकदम डेफिनेटली छातीमा हात राखेर एकदम राम्रोसँग भन्नुहोस् नानु, ल हजुरलाई के विस छ? I'm here for you.
ल त ल सुनौँ त के रहेछ कहिले।
ल त हामी सुनौँ त।
ला खोइ मलाई त थाहा भएन।
No, it's not possible that you don't know it. You know everything. Your mama is doing so hard work. She's doing a lot of things. Still, she is getting old. Baby, you should understand about everything, right? Please pray for her and wish each and everything you can do it for her. I'm here next to you. Please.
म त सकिनँ है, मैले त केही भन्नु।
सुनौँ न, म पनि सुनेर बसेको के भन्दो रहेछ, के रहेछ उसको मनमा, उसको मनमा।
मलाई थाहा छैन। के अब के के छ के के छ, मैले के भन्ने, मलाई थाहा भएन। मलाई थाहा भएन है, मैले अहिले भन्नु सकिनँ।
कति बुझ्यो।
मैले भन्न सकिनँ ल।
थाहै छैन भन्नुहुन्छ। अनि अब यसमा कसको फल्ट त? अब नानाको फल्ट, नानाको कर्मले नदिएको फल्ट हो कि?
Maybe, maybe not.
Okay, for next time. Any all the way about your future नानी, एकदमै have a nice and great future. What you are doing is very creative of your work.
Thank you.
We always appreciate about you what you did. It will be a great in one day, okay? And overall in all, thank you so much, Nana. You give a great, great world China like you.
कस्तो के तिमीले त मलाई यस्तो एकदम इमोसनल हुन्छ नि, एकदमै त्यो खालको स्याड मोमेन्ट पो दिएर गयो तिमीले मलाई, होइन? It doesn't mean कि तिमीले मलाई केही दिँदैछौ या त मेरो नानीको विस, उसले सोचेको कुरा पुरा, त्यो मिन त्यतापट्टिको कुरा होइन, तर मलाई चाहिँ के नि, मलाई चाहिँ
नानीले अहिले मलाई जे भनेको थियो म त्यही पुरा गर्थेँ कि नाना, हातमा बोकेर बसेको थिएँ, ओके।
मलाई
तर it's doesn't mean कि हरेक मान्छेले सोचेको कुरा पाउनै पर्छ भनेर। तर 100 जनालाई सोच्ने अधिकार हुन्छ, तर पाउने अधिकार एकजनालाई मात्रै हुन्छ क्या। तर त्यो नानी यति सिम्पल रहेछ कि उसले अहिले पनि क्या बिचरा, she is confuse, I don't know why.
ऊ चाहिँ एकदम कस्तो भने एक्सप्लोर गर्ने खालको छैन, ऊ चाहिँ भन्ने खालको नै छैन उसको नेचर।
प्लिज, उसले एक्सप्लोर गरेको भए नाना, म स्क्रिनसटमा यहाँ राख्यो भने मेरो ब्यान्ड हुन्छ सबै कुरा, होइन? तर उसले यदि तपाईँको ठाउँमा अर्कै तपाईँको जस्तै मेरो अर्को यस्तै नाना बनाइदिए भनेको भए पनि मसँग त्यति तागत चाहिँ छ क्या, मैले त्यति पनि बनाइदिन सक्थेँ। तर बिचराले मुखै खोलेन कि।
होइन, ऊ एक्सप्लोर गर्ने खालकै छैन। ऊ कहिले नि बोल्नै न भन्नै सक्दैन उसको मनमा भएको कुराहरूलाई यसरी एक्सप्लोर पहिलोचोटि हो नि त, उसमा यो अनुभव पनि न छैन नि त यस्तो कुराहरूमा खासै अहिलेसम्म, त्यो भएर पनि हो। ल ठिक छ, केही छैन, उसले पनि अनुभव गर्ने, अरे यस्तो पनि हुन्छ भन्ने खालको उसलाई त्यो खालको पनि अब एक्सपिरियन्स भयो नि त, यस्तो पनि हुन्छ टिकटकको लाइफमा।
अब कसैले सोधिदिए, अब अहिले एक्सप्लोर, अब भोलि मलाई कसैले सोधिदिए हुन्थ्यो भन्ने हुन्छ, तर सायद भोलि फेरि कोही सोध्न नआइदिएला नि त नाना।
अँ, त्यो त हो, तर डिसिजन मेकिङ, त्यो डिसिजन गर्नमा एकदम त्यो यस्तो कुराले चाहिँ त्यो बनाउँछ। यो जुन कुरा अहिले भनिदिनु भएको छ नि तपाईँले, यो कुराले चाहिँ उसलाई आउने समय पछिमा चाहिँ अब चाहिँ एकदम डिसिजन गर्नलाई चाहिँ क्विक डिसिजन हुन्छ नि, कुनै क्विक डिसिजन राम्रो हुँदैन, तर कुनै कुनै कुराहरूमा चाहिँ क्विक डिसिजन पनि लिनुपर्ने हुन्छ नि त। त्यो चाहिँ उसलाई यो आजको यो यस्तो कुराले चाहिँ उसलाई भोलि सिकाउँछ कि है। जे पनि लेसन त हो लाइफको, सिक्नुपर्ने कुरा न हो। सोझो
एनिवे नाना, मैले सिक्दा सिक्दै आज म 33 पुगेछु।
हजुर।
जिन्दगीको सिकाइ सिक्दा सिक्दै आज म स्विजरल्यान्ड भन्ने ठाउँको सानो एउटा जेर्माट सहरबाट म तपाईँसँग जोइन हुन पाएँ।
बधाई।
त्यो बिचमा पनि मैले नानुको यति धेरै कला देखेर मैले एउटा विस नानुलाई माग भनेको, त्यो पनि उसले मागेन है। कास उसलाई अलिकति ज्ञान हुन्थ्यो भने भन्थ्यो होला, त्यो पनि डजन्ट म्याटर होइन। We are all everyone है, जहाँसम्म मलाई लाग्छ जति पनि हामी लाइफमा जोइन भएको छ, we are all sensitive, we are been human beings, right? अनि सेकेन्ड कुरा कस्तो छ भने हरेक कुरा चोइसमा हुँदैन, कुनै कुनै कुराहरू अटोमेटिक पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ म बिलङ गर्छु। अनि नानुको लागि पनि अटोमेटिक केही कुराहरू गिफ्ट हुन्छ जस्तो मलाई लाग्छ, एज my side है। मैले भन्ने कुरा पनि होइन, नानुले अँ सुनेर ओहो भन्ने कुरा पनि होइन, तर as I know God imagine चाहिँ हुन्छ कहीँ कतै। तर नानुको रिसेन्टली एड्रेस कहाँ हो मलाई थाहा भएन है।
एड्रेस चाहिँ भन छोरो, बोला, कुनै कुराहरू त बोल्न पर्छ त बेबी।
म त ललितपुरमा छु अहिले।
हजुर, ललितपुर कहाँ होइसिन्छ? ग्वार्खु कता होइसिन्छ? बिएनबी हस्पिटलबाट कता?
त्यहाँदेखि अझै उता कलङ्की जाने बाटोतिर एकान्त कुना नजिक भनौँ न।
एकान्त कुना नजिक भने पछाडि हजुर बल्गु साइडतिर हो?
हजुर, तर त्यत्रो टाढो पनि जानु पर्दैन।
हजुरको एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो? हजुर बस्ने कहाँ हो? हजुरको स्कुल कुन स्कुलमा हजुर स्टडी गर्दै हिँडिन्छ भनेपछि त अहिलेसम्म?
म एकाडेमी अफ कलिनेरी आर्ट्समा लगनखेलमा छ।
लगनखेलमा हजुरलाई एम्स इन्टरनेसनल थाहा छ?
एम्स?
एम्स इन्टरनेसनल हजुरलाई थाहा छ?
फाट्टैमा थाहा छ, मलाई पनि थाहा छ हेर्नुहोस् त।
एम्सभन्दा अगाडि ठ्याक्कै त्यहाँनिर कपडा पसलहरू पनि छन् होला, अनि एउटा इन्स्टिच्युट पनि छ हाम्रो, प्रमिला बज्राचार्यज्यूले पहिला खोल्नु भएको थियो।
कार्डमा छ।
म 2011मा बाहिर आउनुभन्दा अगाडि उहाँले खोल्नु भएको थियो। हाम्रो प्रमिला बज्राचार्य हुनुहुन्छ। लगनखेल भनेको हाम्रो एकदमै मुटु हो नि नाना। नानु त्यहीँ कतै पढ्दै रहेछ भने मलाई उहाँको एक्ज्याक्टली लोकेसन त मलाई चाहिएन हजुर। त्यहाँ लगनखेल भनिसके पछाडि चाहिँ I totally new होइन, तर अब लगनखेल छोडेको धेरै वर्ष भयो। त्यो लगनखेलको अगाडि नै ठ्याक्कै मैले पनि कुनै बेलामा बदाम व्यापार गर्थेँ, 500 रुपियाँको बदाम व्यापार गर्थेँ मैले 2002मा। आज मैले बदाम कारखाना नै खोल्ने भइसकेँ कि।
पहिला कति साल पहिलाको कुरा हो यो?
2002मा हो नाना। मेरो बाबाहरूको व्यापार थियो, उहाँहरूले वनस्थलीबाट ल्याउनुहुन्थ्यो। मेरो अहिले पनि सिन्धुपाल्चोकमा घर छ, बनेपामा पनि घर छ। अहिले त हामी अब यता यहाँ कोटेश्वरमा पनि बाल मन्दिर अगाडि पनि हाम्रो घरै भइसक्यो होइन। अब नेपाल नगएको मात्रै म 14 वर्ष भयो नाना।
हजुर। आमा, किन नजानु भयो यत्रो समयसम्म घर?
अब मेरो यतै अब विदेशी नागरिकसँग उहाँहरूले बिहा गरिदिनु भयो होइन।
हजुर।
अन्त अब थाहा छैन यो लाइभमा मैले बोल्दा कति उचित कति नउचित भन्ने कुरा, तर नेपाली बोल्न चाहिँ मैले बिर्सेको छैन है।
बिर्सिन हुन्न नि यो त हाम्रो भाषालाई त।
अनि बच्चा जहाँसम्म बच्चा हुनुहुन्छ, अनि मलाई नानीको कला एकदमै क्या, she is so kind होइन। अनि we every one के, जति पनि हामी 84 जना, 81 82 85 जति छ।
मेरो नानी थोरै रुड बोल्छ हो, तपाईँहरूलाई त्यस्तो लागिरहेछ हो? कसैलाई लाग्छ तपाईँहरूलाई मेरो नानी रुड बोल्छ हो? सबैले एन्सर दिन्छ
नाना, मैले आज फर्स्ट टाइम हजुरको लाइभ हेरेको, I'm sure.
है। मेरो नानी के
तर मैले अहिले नानीको जुन देखेँ नि मैले यो कला, बिचरा ऊ रुड बोलेर doesn't matter how she is rude, but look at her adventure.
होइन बा, मेरो छोरी रुड बोल्छ किन सोध्नु पो मन लाग्यो कि नि मलाई। आया, सोधेको नि।
उसले रुड बोल्यो भने पनि उसले डिजर्भ गर्छ नि त। जस्तो हो सामाजिक सोसाइटीमा अहिले हजुर जुन कन्ट्रोभर्सीमा अहिले पर्नु भएको छ, अनि त्यहाँनिर हजुरले नरम बोलेर केही पाउनु भएको छ त? छैन नि। हजुर रुडै बोल्नुपर्छ हजुरको राइट पाउनको लागि, ओके हो।
हजुर।
अनि अहिले नानुले त्यो रुड बोल्ने नबोल्ने उसको इन्ट्रोड्युस गर्ने बेला भएको छैन क्या नाना। अहिले उसलाई सिर्फ उहाँले कसरी गरिराख्नु भएको छ, उहाँको एउटा कला देखाउने मात्रै हो। उहाँको रुडनेस भनेको उहाँको सोसाइटीले बिलङ गर्ने कुरा हो। हामी अहिले 36-37 वर्ष हुँदा हामीले आफूलाई डिफाइनिङ गर्दैछौँ, एउटा fine dining as a chef in पेन्टिङमा उतार्दैछौँ भने बिचरा नानीको त अहिले त फर्स्ट स्टेज पनि भएको छैन कि। त्यही भएर उसमाथि हामीले चाहिँ कहिले पनि हामीले पोइन्ट अफ भ्यू अनि प्लस रिजल्ट निकाल्ने काम कहिले पनि गर्नु हुँदैन।
हजुर, भर्खर स्टार्ट छ हो नि।
She is doing great what she is doing. That's all about myself, right?
हजुर।
She is doing the best. हामीले उसलाई इन्टरप्ट पनि गर्नु हुँदैन। She is rude, it's okay, she is belong, she deserve. I think am I right है नाना?
होइन, हो, अहिले नै उसलाई जज गरिहाल्न पर्ने समय भइसकेको छैन।
No, it's not her about her judge.
हो।
Why? She is so young, man.
अनि
Please.
At the same time नाना, उसले उसको रुड बिहेभ हामीले हेर्दै गर्दाखेरि उसले गरेको यो कलाहरू, उसले गरेको एउटा कलाकारिताहरू हामीले किन निहाल्न नसकेको?
हामी त्यतातिर जान्नौँ नि त हामी। मेरो समाजले त बोलीमा, लुगामा, कपडामा मात्रै जाने हो नि त, राम्रो कामहरूमा खासै नजर लाउँदैन नि त।
No, we need to go. I don't care. I don't care. I used to live in abroad since 2011.
तर यो कुरा सबैमा हुनपर्छ नि सिस, यो कुरा सबैमा हुनपर्छ नि।
No, सबैमा हुनपर्छ नाना, हजुरको लाइफमा आउने सबैमा हुनपर्छ, हजुरको लाइफमा आउने सबैमा हुनपर्छ।
मान्छेको राम्रो पक्षहरू हाइड हुन्छ किन? साँच्ची अब हुनपर्छ, साँच्चीकै हुनपर्छ हो यो चाहिँ, किनभने हामी सबैजना नानी त आमाहरू नै छौँ हामी, या त आमा मात्रै नभएर हामी सबैले नै सिक्नुपर्छ।
बिचरा उसले के गरिरहेछ अहिले? उसले के तपाईँको कुरा कानले सुनिरहेछ, मुखले जवाब दिन सकेको छैन, तर हातले काम गरिरहेछ।
राइट हो।
She is right, right? हामी उसको बारेमा डिफेन्डिङ गरिरहेछौँ धेरै कुरा उसको बारेमा, ऊ रुड छ के भनिरहेछौँ, तर ऊ रुड छ कि छैन ऊ आफैलाई थाहा होला। तर बाहिर बसेर हामीले जजमेन्ट गर्न मिल्दैन नि। इट्स.